जय श्री राधेश्याम, जय श्री राधेश्याम, जय श्री राधेश्याम। आयुर्बेद भजन तथा अध्ययन च्यानलमा हामी हजुरहरूलाई हार्दिक स्वागत गर्दछौँ र हामी अहिले अध्ययनका क्रममा छौँ। अध्ययनकै क्रममा श्रीमद् भागवत प्रथम स्कन्धको छैटौँ अध्यायलाई पूर्ण गरेर सप्तम अध्यायमा हामी प्रवेश गर्दैछौँ। अध्ययनमा प्रवेश गर्नुभन्दा पूर्व मेरा श्रद्धेय गुरुदेवद्वय जसले मलाई भागवत पढाउनुभयो उहाँहरूको स्मरण गर्दै आउनुहोस् शब्दार्थतर्फ प्रवेश गरौँ र अहिलेसम्म हामीले पढेका सम्पूर्ण भिडियोहरू युट्युबका प्लेलिस्टमा क्रमबद्ध रूपमा राखेका छौँ। आउनुहोस् प्रारम्भ गरौँ। अथ सप्तमोऽध्यायः। शौनक उवाच। शौनकजी भन्नुहुन्छ, शौनकजीले यहाँ प्रश्न गर्नुभयो। के प्रश्न गर्नुभयो भन्दा, निर्गते नारदे सुत भगवान बादरायणः श्रुतवांस्तदभिप्रेतम तथा किम करोत् विभो। सुत माने हे सुतजी, सुत सम्बोधन भयो, विसर्ग छैन त्यही भएर बुझिहाल्यो सुत सम्बोधन भन्ने। सुत माने हे सुतजी, भगवान बादरायण, भगवान बादरायण माने भगवान वेदव्यास को भन्दा विभुहु तलतिर दिया छ है, तल्लो हारको अन्तिममा विभुहु लेखिदिएको छ। विभुहु माने व्यापक, भगवान बादरायण माने भगवान वेदव्यासले तत् अभिप्रेतम श्रुतवान, तत् अभिप्रेतम माने नारदजीको अभिप्रायलाई श्रुतवान माने सुन्नुभयो, नारदजीको अभिप्रायलाई सुन्नुभयो। र नारदे निर्गते माने नारदजी गइसकेपछि, नारदे माने नारदजी, निर्गते माने गइसकेपछि, ततः माने त्यसपछि, किम अकरोत, किम अकरोत चाहिँ तल्लो हारमा छ है, ततः माने त्यसपछि, किम अकरोत माने के गर्नुभयो। नारदजीले जब आफ्नो पूर्वजन्मको चरित्र इत्यादि सुनाउनुभयो, त्यसपछि नारदजी लाग्नुभयो, नारदजी लागिसकेपछि त्यस पछाडि वेदव्यासले के गर्नुभयो भनेर जिज्ञासा राख्नुभयो यहाँ शौनकजीले। शौनकजीको जिज्ञासा भइसकेपछि सुतजी उत्तर दिँदै भन्नुहुन्छ, ब्रह्मनद्यां सरस्वत्या माश्रम पश्चिमे तटे सम्याप्रास इति प्रोक्त ऋषीणां सत्रवर्धनः। ब्रह्मनद्याम माने ब्रह्मनदी, ब्रह्मनद्याम माने ब्रह्मनदी, सरस्वत्याम माने सरस्वती नदीका, पश्चिमे तटे आश्रमः, पश्चिमे तटे माने पश्चिमपट्टिका तटमा, आश्रमः माने वेदव्यासको आश्रम थियो, आश्रम माने आश्रम थियो कसको भन्दा वेदव्यासको। र ऋषीणाम सत्रवर्धनः तल्लो हारको अन्तिममा ऋषीणाम माने ऋषिहरूको, सत्रवर्धनः माने निरन्तर यज्ञ चल्ने ठाउँ, सत्रवर्धन माने निरन्तर यज्ञ चल्ने, सम्याप्रास इति प्रोक्तः, सम्याप्रास इति माने सम्याप्रास भनेर प्रोक्त माने कहिएको थियो। त्यो ठाउँको नाम रहेछ सम्याप्रास, हैन। अब तस्मिन् स्व आश्रमे व्यासो बदरी सण्डमण्डिते आसीनोप उपस्पृश्य प्रणिदध्यौ मनस्वयम्। बदरी सण्ड मण्डिते, बदरी माने बयरघारीका, बयरका, सण्ड माने जंगलले, मण्डिते माने मण्डित घेरिएको, बयरघारीले घेरिएको, यसको तात्पर्य बदरी सण्ड मण्डिते माने बयरघारीले घेरिएको। तस्मिन माने त्यो स्व आश्रमे माने आफ्नो आश्रममा, स्वे आश्रमे माने आफ्नो आश्रममा, व्यासः माने वेदव्यास, आसीनः माने बस्नुभयो, आसीनः बस्नुभयो। र अपह उपस्पृश्य माने आचमन गरेर, अपह माने जल, उपस्पृश्य माने छोएर भन्ने अर्थ हुन्छ। के गरेर भन्दा आचमन गरेर भन्ने यसको तात्पर्य हो। आचमन गरेर सम्यक माने राम्रा प्रकारले, सम्यक माने राम्रा प्रकारले, भक्ति योगेन माने भक्ति योगद्वारा अमले आसीनोप उपस्पृश्य, आसीनः माने बस्नुभयो, उपस्पृश्य माने आचमन गर्नुभयो होइन, म तल्लो झारमा गएछु। र मनः स्वयं प्रणिदध्यौ, स्वयं माने आफै, मनः माने मन, प्रणिदध्यौ माने एकाग्र गर्नुभयो, समाहित गर्नुभयो मनलाई। त्यसपछि वेदव्यासले समाहित गर्नुभयो र त्यस पछाडि के गर्नुभयो भन्दा भक्ति योगेन मनसि सम्यक प्रणिहिते मले अपश्यत पुरुषं पूर्वं मायां च तदपाश्रयाम्। भक्ति योगेन माने भक्ति योगद्वारा, सम्यक माने राम्रा प्रकारले, अमले माने निर्मल, मनसी माने मन, प्रणिहिते माने समाहित भए छँदामा, भक्ति योगद्वारा चाहिँ मन समाहित भए छँदामा पूर्वम पुरुषम अपश्यत। पूर्वम पुरुषम माने पूर्व पुरुष भनेको को भन्दा आदि पुरुष, आदि पुरुष भगवान श्रीहरिलाई अपश्यत माने देख्नुभयो। मन एकाग्र गरेर आदि पुरुष भगवान श्रीहरिलाई देख्नुभयो। र तत् अपाश्रयाम मायाम च, तत् अपाश्रयाम माने भगवानकी आश्रय भएकी, भगवानकै आश्रय भएकी मायाम च माने मायालाई पनि देख्नुभयो। जब मन एकाग्र गर्नुभयो, मन एकाग्र गरिसकेपछि परमात्मालाई पनि देख्नुभयो र परमात्माकी मायालाई पनि वेदव्यासले देख्नुभयो। र अगाडि भन्नुहुन्छ यया सम्मोहितो जीव आत्मानं त्रिगुणात्मकं परोपि मनुते नर्थं तत्कृतं चाभिपद्यते। यया माने जुन मायाद्वारा, जीवः माने जीव, जीवात्मा, सम्मोहितः माने मोहित भएर, आत्मानं परोपि त्रिगुणात्मकं मनुते, आत्मानं माने आफूलाई, परह अपि माने मायादेखि पर भए तापनि अथवा तीन गुणदेखि पर भए तापनि, सत्व रजतम तीन गुणदेखि पर भए तापनि, मायाका तीन गुणदेखि पर भए तापनि त्रिगुणात्मकम मनुते। त्रिगुणात्मकम माने आफूलाई तीन गुणले युक्त भएको अथवा सत्व रजतमले युक्त भएको मनुते माने मान्दछ। र तत्कृतम अनर्थम च अभिपद्यते। तत्कृतम माने त्यो मान्यताबाट प्राप्त हुने, तत्कृतम माने त्यो मान्यताबाट प्राप्त हुने, अनर्थम च माने अनर्थलाई पनि अभिपद्यते माने भोग्दछ। यसैमा स्वरूप त मेरो स्वरूप कस्तो हो, जीवात्माको स्वरूप भन्दा परमात्माबाट सिधै प्राप्त भएको यो परमात्माकै अंश हो जीवात्मा पनि। तर परमात्माको अंश नमानेर यो तीनटै गुण आफूमा समाहित भएको ठानेर चाहिँ रुमल्लेको हुनाले गर्दाखेरि त्यसको अनर्थ पनि आफैले भोग्दछ भनेर यहाँ बताउनु भयो। र त्यसलाई हटाउने के छ त उपाय? केही छैन उपाय भन्दा त्यसका लागि चाहिँ वेदव्यासले बनाउनु भएको यो भागवत ग्रन्थ भनेर अगाडि भन्दै हुनुहुन्छ। अनर्थोपशमं साक्षात् भक्ति योगमधोक्षजे लोकस्या जानतो विद्वांस चक्रे सात्वत संहिताम्। अनर्थोपशमं माने अनर्थको शान्तिको कारण, अनर्थोपशमं माने अनर्थको शान्तिको कारण, साक्षात् माने साक्षात्, अधोक्षजे भक्ति योग माने अधोक्षज भगवानमा भक्ति योग नै हो। अधोक्षजे माने भगवानमा भक्ति योग माने भक्ति योग नै हो। र अजानतः लोकस्य, अजानतः माने यो कुरो नजान्ने भएका, लोकस्य माने लोकका लागि, लोकस्य माने लोकका लागि, विद्वान सात्वत संहिताम चक्रे। विद्वान माने विद्वान वेदव्यासले सात्वत संहिता माने सात्वत संहिता यानि कि श्रीमद् भागवत चक्रे माने बनाउनु भयो। अब यो अनर्थ के गरी नाश हुन्छ भन्दा भगवानमा भक्ति लागेपछि नाश हुन्छ हैन। अब त्यो भक्ति चाहिँ के गरी लाग्छ भन्दाखेरि भागवत सुनेपछि नाश हुन्छ, भागवत पढेपछि नाश हुन्छ, भागवतलाई चिन्तन गरिसकेपछि नाश हुन्छ। त्यस कारणले गर्दाखेरि वेदव्यासले हाम्रो कल्याणका लागि नै यो श्रीमद् भागवत बनाउनु भएको हो भन्ने यहाँ कुरो आयो। अब फेरि अगाडि बढौँ 7वां नम्बर श्लोक।
यस्यां वै श्रूयमाणायां कृष्णे परमपुरुषे भक्तिरुत्पद्यते पुंसः शोकमोह भयापहा। यस्यां माने जो, यस्यां माने जो, जुन भागवत श्रूयमाणायाम माने सुने छँदामा, सुने छँदामा परम पुरुषे कृष्णे भक्ति उत्पद्यते। परम पुरुषे माने परम पुरुषे, कृष्णे माने भगवान श्री कृष्णमा, पुंसः माने पुरुषको भक्ति उत्पद्यते माने भक्ति प्रकट हुन्छ, भक्ति उत्पन्न हुन्छ। कस्तो भक्ति भन्दा शोक मोह भय अपहा। शोक माने शोक, मोह माने मोह र भय माने भयलाई अपहा माने नाश गर्ने भएको त्यस्तो भक्ति चाहिँ पुरुषमा त्यसपछि प्रकट हुन्छ। र ससंहितां भागवतीं कृत्वानुक्रम्य चात्मजं सुखमध्यापयामास निवृत्ति निरतं मुनिः। स माने ती वेदव्यासले भागवतीं संहितां कृत्वा, भागवतीं संहितां माने भागवत संहिता, कृत्वा माने बनाएर, अनुक्रम्य माने पुनरावृत्ति गरेर फेरि आफूले त्यसलाई पढेर आत्मजम सुखम निवृत्ति निरतम आत्मजम सुखम मुनिः अध्यापयामास। निवृत्ति निरतम माने निवृत्ति परायण, आत्मजम माने छोरा, आत्मज माने छोरो है, आत्मजम माने छोरा, सुखम माने सुखदेवजीलाई, मुनिः माने वेदव्यासले, मुनि वेदव्यासले अध्यापयामास माने पढाउनु भयो, अध्यापयामास माने पढाउनु भयो। शौनक उवाच, शौनकजी प्रश्न गर्नुहुन्छ। फेरि यहाँ बीचमा एउटा प्रश्न राख्नुभयो शौनकजीले। के राख्नुभयो प्रश्न भन्दा, सबै निवृत्ति निरता सर्वत्रोपेक्ष्यको मुनिः कस्य वा बृहती मेता मात्मा राम समभ्यसत। स मुनिः, स सुरुमा छ अर्को, माथिल्लो अर्को, मुनिः अन्तिममा छ, याद राख्नुहोला। स मुनिः माने ती सुखदेव मुनि निवृत्ति निरतः माने निवृत्ति परायण हुनुहुन्थ्यो, निवृत्ति परायण हुनुहुन्थ्यो र सर्वत्र उपेक्षक माने सम्पूर्ण कार्यहरूमा उपेक्षा गर्नुहुन्थ्यो, यानि कि संसारका कुनै पनि कार्यप्रति उहाँलाई मतलब थिएन, सम्पूर्ण कार्यहरूमा उपेक्षा गर्नुहुन्थ्यो। त्यस्ता मुनि कस्य माने कसका कारणले गर्दा अथवा के कारणले गर्दा आत्मा रामः माने स्वयं आत्मा राम हुनुहुन्थ्यो, आत्मा रामः माने आफूमै रमण गर्नेवाला हुनुहुन्थ्यो स्वयं। त्यस्ता सुखदेवजीले एताम बृहतिम समभ्यसत, कस्य के कारणले, एताम माने यो, बृहतिम माने ठूलो संहितालाई, भागवत संहितालाई समभ्यसत माने अभ्यास गर्नुभयो। कसका कारणले गर्दा अथवा के कारणले गर्दा सुखदेवले भागवत पढ्नुभयो? किन भन्दा उहाँ त स्वयं आत्मा राम हो, आफूमा रमण गर्नेवाला, उहाँलाई भागवतको के आवश्यकता थियो होला र भनेर शौनकजीले जिज्ञासा राख्नुभयो। त्यो जिज्ञासा राखिसकेपछि सुतजी भन्नुहुन्छ, आत्मा रामश्च मुनयो निर्ग्रन्था अप्युरुक्रमे कुर्वन्त्य हैतुकिं भक्ति मिथं भूत गुणो हरि। निर्ग्रन्थाः माने ग्रन्थिदेखि रहित भएका, के को ग्रन्थि भन्दा अहंकारको ग्रन्थिदेखि रहित भएका। आत्मा रामश्च मुनयः अपि माने आत्मा राम मुनिहरू पनि, आत्मा राम मुनिहरू पनि उरुक्रमे माने भगवानमा अहैतुकिम भक्तिम कुर्वन्ति। अहैतुकिम माने अहैतुकी यानि निष्काम, भक्तिम माने भक्ति, कुर्वन्ति माने गर्दछन्, निष्काम भक्ति गर्दछन्। किन भन्दा हरिः इत्थम भूतगुणः, हरिः माने हरि भगवान, इत्थम भूतगुणः यस्ता गुण भएका हुनुहुन्छ। यानि कि भगवानलाई देख्ने बित्तिकै अथवा भगवानको स्मरण गर्ने बित्तिकै आत्मा रामहरूको पनि मन आकृष्ट हुन्छ। अगाडि बढौँ फेरि 11 नम्बर श्लोक। हरेर गुणाक्षिप्त मतिर भगवान बादरायणिः अद्यज्ञान महदाख्यानम नित्यं विष्णु जनप्रियः। हरे हे गुणा क्षिप्तमतिः, हरे हे माने हरि भगवानका, गुणाः माने गुणा माने गुणहरूद्वारा, आक्षिप्तमति माने बुद्धि खिचिएको, भगवान श्री हरिका गुणद्वारा बुद्धि खिचिएको, भगवानका कथाद्वारा बुद्धि खिचिएका। अब तल्लुहारमा जाउँ ल, तल्लुहारको अन्तिममा नित्यम विष्णु जनप्रिय, नित्यम माने निरन्तर, विष्णु जनप्रिय माने भगवान श्री हरिका भक्तका प्रिय, विष्णु जन माने भगवानका भक्त होइन, तिनीहरूका चाहिँ प्रिय। भगवान बादरायणी माने भगवान शुकदेव, भगवान माने भगवान, बादरायणी माने शुकदेव। भगवान शब्दको सम्बोधन ऋषि ठूला ठूला महात्माहरूलाई पनि गरिने गरिएको छ। भगवान बादरायणी माने भगवान शुकदेवले महत आख्यानम अध्यगात, महत माने ठुलो, आख्यानम माने यो आख्यानलाई, अध्यगात माने पढ्नुभयो अथवा अध्ययन गर्नुभयो, यो भागवती संहितालाई पढ्नुभयो। यो शब्दार्थले मात्रै सबै कुरो यहाँहरूले सायद नबुझ्न सक्नुहुन्छ यति कुरालाई। यहाँ अगाडि प्रसङ्ग अलिकति बदल्यो, यहाँसम्मको कुरोलाई म यहाँहरूलाई एकपल्ट बुझाउँछु। यहाँ विद्वानहरूले भन्ने गर्नुहुन्छ यो कुरो होइन, विद्वानहरूका मुखबाट गुरुमुखबाट सुनेको हो। के भएछ भन्दाखेरि शुकदेव त बाल्यावस्थामै जंगलमा जानुभयो, तपस्या गर्न थाल्नुभयो। यतापट्टि वेदव्यासले जब भागवतको रचना गर्नुभयो, भागवतको रचना गरिसकेपछि गुरुहरूको क्रम त के भन्दा शिष्य बटुल्ने पढाउने गुरुजीहरूको क्रम त्यो हुन्थ्यो, योग्य शिष्य खोज्ने पढाउने उसलाई त्यो क्रम हुन्थ्यो। उहाँले पनि जैमिनी आदि गरिएका शिष्यलाई भागवत पढाउन थाल्नुभयो वेदव्यासले। उहाँका मनमा के लागेछ भन्दा ओहो त्यो मेरो छोरो शुकदेव कमसेकम त्यो पनि बडा आत्मराम थियो, त्यसले पनि भागवत पढ्दा भए त कता कति आनन्द आउँथ्यो होला भन्ने एक दिन मनमा छोएछ क्या। छोइसकेपछि ती आफ्ना शिष्यहरूलाई भन्ने गर्नुहुँदो रहेछ वेदव्यासले, बाबु हो तिमीहरू भागवत पढ्दैछौ, भागवत ग्रन्थका श्लोकहरू जुन पनि समयमा पवित्र भएका बेला समयमा उच्चारण गर्दा हुन्छ है, कहिलेकाहीँ जंगलमा दाउरा काट्न जान्छौ त्यतिखेर उच्चारण गर्नु, घाँस काट्न जान्छौ त्यतिखेर उच्चारण गर्नु, किन भन्दा विद्यार्थीले मेहनत गर्नुपर्छ भनेर भन्नुभएछ। अब ती शिष्यहरू एक दिन सधैँ त्यसै गर्थे उनीहरू। एक दिन संयोगवश के भएछ भन्दाखेरि ती शिष्यहरू दाउरा लिनका लागि भनेर गएछन् जंगलमा। जंगलमा गए, जंगलमा गएर दाउराको बिटो बाँधे। दाउराको बिटो बाँधिसकेपछि त्यही जंगलमा अलिकति परतिरपट्टि शुकदेवजी तपस्या गरेर बस्नुभएको रहेछ। जब दाउराको बिटो बाँधे गुरुदेवको वचन याद आयो, त्यहाँ भागवतको श्लोक उच्चारण गर्नु भन्नुभएको छ गुरुदेवले। यसो विचार गरे कुन चाहिँ श्लोकमा उच्चारण गरौँ भने एकजना शिष्यले, एउटा शिष्यले उच्चारण गरे, ओहो भगवान श्रीकृष्णको सुन्दरतालाई प्रतिपादन गरेको श्लोक उच्चारण गर्नु पर्यो भनेर दशम स्कन्धको श्लोक लिएर चाहिँ बरहा पीडम नटवर वपुः कर्णयो कर्णिकारम बिभ्रतवासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर् वृन्दारण्यं स्वपदरमणं प्राविशद कीतकीर्तिः भनेर चाहिँ बडा भगवान श्रीकृष्णको सुन्दरतालाई झल्काउनेवाला श्लोक बताए क्या। भगवान श्रीकृष्णले मोर मुकुट लगाउनु भएको छ, नटवरको जस्तो शरीर छ, कर्णमा चाहिँ कर्णिकाको फुल लगाउनु भएको छ, भगवानले बडा सुन्दर कपडा लगाउनु भएको छ, वैजयन्ती माला लगाउनु भएको छ। यस्ता सुन्दर भगवान श्रीकृष्ण चाहिँ वृन्दावनका भूमिमा विचरण गर्नुहुन्छ भन्ने भाव भएको जब श्लोक गायन गरे, त्यो श्लोक गायन गरिसकेपछि समाधिमा बसेका शुकदेवले जब त्यो श्लोक सुन्नुभयो, ओहो त्यो कृष्ण तत्त्व त्यति सुन्दर रहेछ, म जानु पर्यो त्यसका शरणमा भएर फुत्त उठ्नुभयो। त्यो श्लोकले उहाँको समाधि छुटायो। लागिरहेको निराकार ब्रह्मको जुन चिन्तन थियो त्यो चिन्तन छुटो एउटै श्लोकले। फुत्त उठ्नुभयो। उठिसकेपछि मनमा आयो, कहीँ कहीँ सुन्दरतामा अहंकार पनि लुकेको हुन्छ, म त्यति राम्रो भगवान कृष्ण भएर त्यसका शरणमा जाउँला, गइसकेपछि तँ जस्ता फुस्रे जोगीको यहाँ काम छैन, गइहाल भनेर भन्देला उसले। यता ब्रह्मको चिन्तन पनि छुट्छ, मैले उसको शरणागति पनि पाउँदिनँ, त्यस कारणले गर्दाखेरि नजानै राम्रो भन्ने उहाँका मनमा लाग्यो। किन भन्दा आफूलाई रोक्ने क्षमता योगीमा अत्यन्त ठुलो हुन्छ।
चञ्चलताबाट रोक्ने क्षमता अत्यन्त ठुलो हुन्छ। फेरि शुकदेव बस्नुभयो, बसेर चिन्तन परब्रह्मको निराकार ब्रह्मको चिन्तन मात्रै सुरु गर्नुभएको थियो। अर्को शिष्यले अर्को श्लोक उच्चारण गरो। के उच्चारण गरो उसले भन्दा, अहो बकीयं स्तन कालकूटं जिघांसया पाय यदप्य साध्वी लेभे गतिं धात्र्युचितां ततोन्यं कं वा दयालुं शरणं व्रजेम। तृतीय स्कन्धको श्लोक। अहो बकीयं स्तन कालकूटम, भगवान श्रीकृष्ण यति दयालु हुनुहुन्छ कि बकासुरकी बहिनी पूतनाले स्तनमा कालकूट विष लगाएर चाहिँ भगवान श्रीकृष्णलाई मार्नका लागि भनेर गएकी थिए। त्यस पछाडि स्तनपान पनि गराई, तर भगवानले के गर्नुभयो भन्दा आफ्नी आमालाई जुन मुक्ति गति दिनुपर्ने हो त्यो मुक्ति गति त पूतनालाई दिनुभयो। भनिसकेपछि मार्न जाने वालीलाई त भगवानले यदि मुक्ति दिनुहुन्छ भने, अनन्य हृदयदेखि यदि भगवानको उपासना गर्छ भने त्यो व्यक्तिलाई भगवानले के दिन बाँकी राख्नुहुन्छ होला भन्ने भावको अर्को श्लोक गायन गरे। मार्छु कृष्ण भनी लगाई स्तनमा कालकूट नामको विष, जान्छे सामुत पूतना हरिजीका लिएर ठुलो रिस। यस्ती दुष्ट कनै स्वयं प्रभुजीले दिए त मातृ गति, अर्को को छ दयालु कृष्ण बिच फेर अत्यन्त कोमलमती, अर्को को छ दयालु कृष्ण बिच फेर अत्यन्त कोमलमती। जब यो श्लोक सुन्नुभयो शुकदेवजीले, ओहो सुन्दरता पनि त्यस्तो, दया भावना पनि यस्तो, म यसकै शरणमा जान्छु भनेर फुत्त उठ्नुभयो। जहाँबाट श्लोकको आवाज आएको थियो त्यतापट्टि लाग्नुभयो। जाँदाखेरि वेदव्यासका शिष्यहरूले दाउरा काटिसकेर चाहिँ बिटो बाँध्दै रहेछन्। गएर भन्नुभयो, भाइ हो अहिले यहाँ दुईटा श्लोक गुन्जे नि, कहाँबाट आएका हुन्, तिमीहरूले उच्चारण गरेका हौ भन्नुभयो। त्यति भनिसकेपछि शिष्यहरूले भने हजुर हामीहरूले उच्चारण गरेका हौँ। कहाँबाट आयो तिमीहरूलाई यो श्लोक भनेको हाम्रा गुरुजीले पढाउनु भएको। को तिमीहरूका गुरुजी भनेको वेदव्यास। ओहो उहाँ त मेरा पिताजी हो, उहाँसँग यस्ता श्लोक छन् भनेको। यस्ता श्लोक केवल दुईटा होइन हजुर, 18,000वटा श्लोक छन् उहाँसँग भनेर चाहिँ सुनाए। त्यति भनिसकेपछि ती श्लोक अध्ययन गर्ने उत्कट अभिलाषा शुकदेवका मनमा जागृत भयो। त्यसपछि शुकदेवजी सरर जानुभयो ती शिष्यका साथमा लागेर। त्यसपछि वेदव्यासले यज्ञोपवीत संस्कार गरिदिनु भयो, व्रतबन्ध गर्नुभयो, त्यसपछि वेद पढाउनु भयो र त्यसपछि भागवत संहिता शुकदेवलाई वेदव्यासले पढाउनु भएको हो भनेर चाहिँ विद्वानहरूले भन्ने गर्नुहुन्छ। यही कुरो चाहिँ यहाँ संक्षिप्तमा थियो। र यो कुरो, यो कथा सुनिसकेपछि यहाँका 11 सम्मका श्लोकको शब्दार्थ लागेपछि खत्रक्क यहाँको कुरो छर्लङ्ग रूपले बुझिन्छ हामीहरूले। अब आउनुहोस् 12वां श्लोकमा प्रवेश गरौँ। परीक्षितोथ राजर्षिर् जन्म कर्म विलापनम संस्थां च पाण्डुपुत्राणां वक्ष्ये कृष्ण कथोदयम्। अथ माने यस पछाडि परीक्षित राजर्षेः, राजर्षेः माने राजर्षि परीक्षित माने परीक्षितको जन्म कर्म विलापनम माने जन्म कर्म र मोक्षका विषयमा, जन्म कर्म र मोक्षका विषयमा र पाण्डुपुत्राणाम संस्थाम च वक्ष्ये, पाण्डुपुत्राणाम माने पाण्डुपुत्रहरूको संस्थाम च माने संस्थाम च माने महाप्रस्थानको विषयमा बक्से माने भन्दछु, भन्ने छु। किन भन्दा कृष्ण कथोदयम, यसले चाहिँ भगवान श्री कृष्णको कथालाई उदय गर्दछ। कृष्ण कथा माने भगवान श्री कृष्णको कथालाई उदयम माने उदय गर्दछ। भगवान श्री कृष्णको कथालाई उदय गर्दछ। वक्ष्ये कृष्ण कथोदयम। यदा मृदे कौरव सृञ्जयानां वीरेष्वतो वीरगतिं गतेषु वृकोदराद् विद्धगदा विमर्श भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे। यदा माने जब कौरव सृञ्जयानां माने कौरव र पाण्डवहरूका मृधे माने युद्धमा, महाभारतको युद्धमा भन्नुको तात्पर्य मृधे माने युद्धमा, वीरेषु माने वीरहरू, वीर अथ माने यसपछि वीरगतिम गतेषु माने वीरगतिमा प्राप्त भए छँदामा, वीरगतिम गतेषु माने वीरगतिमा प्राप्त भए छँदामा, वृकोदर माने भीमसेनद्वारा आविद्ध माने हानिएका, गदा माने गदाका, अभिमर्श माने प्रहारले, भीमसेनद्वारा हानिएका गदाका प्रहारले धृतराष्ट्रपुत्रे उरुदण्डे भग्न। धृतराष्ट्रपुत्रे माने धृतराष्ट्रका छोरा दुर्योधनको उरुदण्डे माने जाङ, जाङ, भग्न माने भाँचिए छदामा, भग्न माने भाँचिए छदामा। अर्को श्लोकमा गएर मात्रै वाक्य पुरा हुन्छ है। भर्तो प्रियं द्रौणिरिति स्म पश्यन् कृष्णासुतानां स्वपदां शिरांसि उपाहरद विप्रियमेव तस्य जुगुप्सितं कर्म विगर्हयन्ति। द्रौणी माने अश्वत्थामाले, द्रोणपुत्र अश्वत्थामाले भर्तुः प्रियम माने मालिकको प्रिय, यानि कि दुर्योधनको प्रिय, भर्तुः माने मालिकको, मालिकको भन्दा दुर्योधन, दुर्योधनको प्रिय, इति स्म पश्यन् माने यस प्रकारले देखेर, इति स्म पश्यन् माने यस प्रकारले देखेर स्वपताम कृष्णा सुतानाम शिरांसी उपाहरत। स्वपताम माने सुतेका, कृष्णा सुतानाम माने द्रौपदीका छोराहरूका, शिरांसी माने शिरहरू, उपाहरत माने काटेर ल्याएर दिए, दुर्योधनलाई दिए। तस्य माने तिनका लागि विप्रियम एव माने अप्रिय नै भयो। तस्य माने ती दुर्योधनका लागि पनि विप्रियम एव माने यो अप्रिय नै भयो, उनले पनि राम्रो मानेनन्। किन भन्दा जुगुप्सितम कर्म विगर्हयन्ति, जुगुप्सितम कर्म माने निन्दनीय कर्मलाई विगर्हयन्ति माने सबैले निन्दा गर्दछन्। अगाडि फेरि माता शिशूनां निधनं सुतानां निशम्य घोरं परितप्यमाना तदारुदद बाष्पकलाकुलाक्षी तां सान्त्वयन्नाह किरीटमाली। माता माने माता द्रौपदी शिशूनां सुतानां निधनं निशम्य, शिशूनां माने बालक, सुतानां माने छोराहरूको, निधनम माने मृत्युलाई, निशम्य माने सुनेर, घोरम परितप्यमाना, घोरम माने घोर, परितप्यमाना माने सन्तप्त भइन्। र तदा माने त्यो समयमा बाष्पकला कुलाक्षी माने आँखाबाट आँसुका धारा निकालेर, बाष्पकला कुलाक्षी माने आँखाबाट आँसुका धारा निकालेर अरुदत्त माने रोइन्, अरुदत्त माने रोइन्। तदा अरुदत्त छ यहाँ, तदारुदत्त छ नि, तदा प्लस अरुदत्त तदारुदत्त, अकस भन्ने दीर्घ। अब ताम सान्त्वयन किरीटमाली आह, तान माने ताम माने ती द्रौपदीलाई, सान्त्वयन माने सान्त्वना दिँदै, किरीटमाली माने अर्जुनले आह माने भने, के भन्दा तदा शुचस्ते प्रमृजामि भद्रे यद ब्रह्मबन्धो शिर आततायिन गाण्डीवमुक्तैर्विशिखैरुपाहरे त्वाक्रम्य यत स्नास्यसि दग्धपुत्रा। भद्रे माने हे भद्रे सम्बोधन हो है, यो भद्रा शब्दको सम्बोधनमा भद्रे भयो, रमाको रमे भए जस्तै। भद्रे माने हे भद्रे, तदा माने त्यो समयमा ते शुचः प्रमृजामि, ते माने तिम्रो, ते तब है, यो ते सतौतेको ते होइन, ते तबको चाहिँ ते हो यो। ते माने तिम्रो, शुचः माने शोकका आँसुलाई, प्रमृजामि म पुस्छु, पुस्नेछु। कतिखेर भन्दा यत माने जब ब्रह्म आतताइन ब्रह्मबन्धोः शिर, आतताइन माने आतताई, ब्रह्मबन्धोः माने नीच ब्राह्मण अश्वत्थामाको, शिरः माने शिरलाई, गाण्डीव मुक्तैः माने गाण्डीव धनुद्वारा छोडिएका, विशिखैः माने बाणहरूले, विशिखैः माने बाणहरूले काटेर उपाहरे माने म तिमीलाई ल्याएर दिनेछु, उपाहरे माने ल्याएर दिनेछु। र तुवा माने तिमी, आक्रम्य माने यसलाई आसन बनाएर, यानि कि अश्वत्थामाका शिरलाई आसन बनाएर दग्धपुत्रा स्नास्यसि, दग्धपुत्रा माने छोरा जलिसकेकी तिमी, यानि कि छोरा त मरिसके, दग्ध जलाउनु पर्यो अब हैन, दग्धपुत्रा माने छोरा जलिसकेकी तिमी स्नास्यसि माने स्नान गरौली। म त्यो अश्वत्थामाको शिर काटेर लिएर आउँछु र त्यो शिरमाथि तिमीलाई बसाएर चाहिँ म स्नान गराउनेछु भनेर अर्जुनले भने। अब इति प्रियां बल्ग विचित्र जल्पैः सशान्तयित्वाच्युतमित्रसुतः अन्वाद्रवद्दंसित उग्रधन्वा कपिध्वज गुरुपुत्रं रथेन। इति माने यस प्रकार, प्रिया माने आफ्नी प्रिया द्रौपदीलाई बल्गु विचित्र जल्पैः, बल्गु माने मिठा, विचित्र माने विचित्र, जल्पैः माने वाणीहरूद्वारा, मिठा र विचित्र वाणीहरूद्वारा, स माने ती अर्जुनले कस्ता भन्दा अच्युत मित्र सुतः, जसका चाहिँ अच्युत माने भगवान श्री हरि नै, मित्र माने मित्र र सुत माने सारथी हुनुहुन्छ। सुत शब्दको अर्थ सारथी हो है, सुत माने सारथी हुनुहुन्छ। स माने त्यस्ता अर्जुनले शान्तयित्वा माने सान्त्वना दिएर, सान्त्वयित्वा माने सान्त्वना दिएर, दंसितः माने कवच लगाएर, तलवारमा अन्वाद्रवतलाई छोडिदिनु होला, दंसितः माने कवच लगाएर, उग्र धनुवा माने उग्र धनुर्धारी, कपिध्वज माने कपिध्वज अर्जुन, कपि भनेको बाँदर होइन, ध्वज माने झण्डा, अर्जुनका झण्डामा हनुमानजी बस्नुहुन्थ्यो, त्यस कारणले गर्दाखेरि अर्जुनलाई कपिध्वज भनेर चिनियो। कपि माने बाँदर हो संस्कृतमा, ध्वज माने झण्डा। कपिध्वज अर्जुन रथेन गुरुपुत्रम अन्वाद्रवत, रथेन माने रथद्वारा, गुरुपुत्रम माने गुरुपुत्रका, अन्वाद्रवत माने पछि लागे। अर्जुन त्यस पछाडि रथ लिएर चाहिँ अश्वत्थामाका पछाडि लागे। तमापतन्तं सविलक्ष्य दूरात् कुमार हुँदै विघ्न मनारथेन पराद्रवत प्राण परिप्सुरुर्व्याम यावद् गमं रुद्रभयाद्यथार्कः। आपतन्तम माने आउँदै गरेका, तम माने ती अर्जुनलाई, स माने ती अश्वत्थामाले, सह माने ती अश्वत्थामाले, दूराद विलक्ष्य, दूरात माने टाढैदेखि, विलक्ष्य देखेर, र कुमारहा माने कुमार मार्ने भएका, बालकलाई मार्ने भएका, उद्विग्न मना माने उद्विग्न मनले अश्वत्थामा, रथेन माने रथद्वारा, अब यावत गमम लिउँ है, एउटा हारदेखि लाई छोडेर तलवार, यावत गमम माने जति भाग्न सकिन्छ त्यति, जति भाग्न सकिन्छ त्यति, प्राण परिप्सुः उर्व्याम पराद्रवत, प्राण परिप्सुः माने प्राण रक्षा गर्नको इच्छाले, प्राण परिप्सुः माने प्राण रक्षा गर्नका इच्छाले, उर्व्याम माने पृथ्वीमा, पृथ्वीमा उर्वी माने पृथ्वी, सप्तमीको एक वचन उर्व्याम, उर्व्याम माने पृथ्वीमा, पराद्रवत माने भागे, पराद्रवत माने भागे। कसरी भन्दा रुद्र भयात यथा अर्क, रुद्र भयात माने शङ्करजीका डरले, यथा माने जसरी, अर्कः माने सूर्य भगवान भाग्नु भएको थियो, हो त्यसै गरी अर्जुनका डरले अश्वत्थामा पनि भागे, अर्जुनका डरले अश्वत्थामा भागे। माता शिशुको निधनै सुनेर सन्तप्त हुन्छिन् परिताप भएर, रुँदै बगाइकन आँसुधारा भिज्नै पुगो देह समस्त सारा। छेउमा पुगिन् पुत्र समक्षमा, धड मात्र थिए शिरहीन उहाँ, रुँदै कराई गरी हाई हाई, छोराहरूका शिर नै नपाई। रुन्छिन् बिचारी गरी हाई हाई, छोराहरूका चरणै समाई। सम्झाई उनलाई पनि पार्थ आज, द्रोणी पछाडि गई कृष्ण साथ, द्रोणी पछाडि गई कृष्ण साथ।
यिनीहरूकै नेपाली श्लोकहरू हुन्। यो यहाँ अलिकति संक्षिप्तमा छ है, म यो अलिकति अगाडि पुग्याएर म यसको कथालाई पनि म वाचन गर्छु। यदा शरणमात्मान मैक्षत श्रान्तवाजिनम् अस्त्रं ब्रह्मशिरो मेने आत्मत्राणं द्विजात्मज। श्रान्तवाजिनान्नं द्विजात्मजः, श्रान्तवाजिनम माने घोडा थाकिसकेका, श्रान्त माने थाक्नु गल्नु होइन, बाजी माने घोडा, श्रान्तवाजिनम माने घोडा थाकिसकेका, जसका घोडा थाकिसकेका छन् यस्ता द्विजात्मजः माने ब्राह्मणका छोरा अश्वत्थामाले यदा माने जब आत्मानम माने आफूलाई अशरणम ऐक्षत, अशरणम माने शरणदेखि रहित भएको, ऐक्षत माने देखे, यानि कि बचाउने कोही पनि भएन भनेर उनले थाहा पाए। त्यसपछि आत्मत्राणम ब्रह्मशिरः अस्त्रम मे, आत्मत्राणम माने आफूलाई रक्षा गर्नेवाला, ब्रह्मशिरः माने ब्रह्मशिर नाम गरेको, अस्त्रम माने ब्रह्मास्त्रलाई मेने माने, ब्रह्मास्त्रलाई माने। अब यो ब्रह्मास्त्र भन्ने कुरो हतपत छोड्नु हुँदैन थियो अरे, बडा खतरनाक अस्त्र हो अरे यो होइन। अब त्यसपछि के गरे भन्दा अथोपस्पृश्य सलिलम संददेस्तत समाहित अजानन्नुपसंहारम प्राणकृच्छ्र उपस्थिते। अथ माने यस पछाडि तलवारमा जाउँ ल। अब प्राणकृच्छ्र उपस्थिते, प्राणकृच्छ्र माने प्राण कठिनमा, उपस्थिते माने उपस्थित भए छँदामा अथवा प्राणको अप्ठ्यारो अवस्था आए छँदामा, उपसंहारम अजानन, उपसंहारम माने उपसंहारलाई यानि कि ब्रह्मास्त्रको फर्काउने विधानलाई, अजानन माने नजाने तापनि, तत्समाहित माने एकाग्र भएर, त्यसमा एकाग्र भएर एक चित्त गरेर सलिलम उपस्पृश्य समदधे, सलिलम उपस्पृश्य माने जललाई स्पर्श गरेर यानि कि आचमन गरेर, त्यो ब्रह्मास्त्र छोड्दा पनि आचमन गर्नु पर्दो रहेछ, जललाई आचमन गरेर समदधे माने सन्धान गरे, यानि कि ब्रह्मास्त्रलाई उनले छोडे भन्ने कुरो हो। ब्रह्मास्त्र छोडे। हामीहरू आज यहाँसम्म पढ्छौँ होइन, हामीहरूले 20 श्लोक पढ्यौँ। अब यहाँको अलिकति कथा प्रसङ्गलाई भनौँ ल। हामीहरूले यहाँ अलिकति कथा प्रसङ्ग, यो श्रीमद् भागवत चाहिँ कस्तो ग्रन्थ छ भन्दा नि, यो कुरो जहाँ हो महाभारतको कुरो होइन, महाभारतको सबै युद्धलाई छोडिदिनु भयो यो बनाउँदाखेरि नि, श्रीमद् भागवत बनाउँदा। अब यहाँ जब भक्तिको प्रसङ्ग आयो, अब अगाडि भक्तिको प्रसङ्ग आउँदैछ, कुन्ती माताको भक्तिको प्रसङ्ग, भीष्म पितामहको भक्तिको प्रसङ्ग होइन, भक्तिको प्रसङ्ग जहाँ आउँछ फुत्तै निकालेर राखेको छ क्या श्रीमद् भागवतमा। अरू अरू ग्रन्थबाट, अरू अरू ग्रन्थमा बृहत व्याख्या भएको कुरो भक्तिको प्रसङ्ग आउने बित्तिकै टिपेर श्रीमद् भागवतमा राखेको छ। त्यस कारणले गर्दाखेरि श्रीमद् भागवतलाई सर्वोपरि ग्रन्थ मानिएको हो। अब एक समयको कुरो, अहिले हामीले पढेकै प्रसङ्गको कुरो है, यो यहाँ सूत्रात्मक रूपमा आयो, अलिकति म व्याख्या गर्छु यो विषयमा। एक समयको कुरो, महाभारतको युद्धको अन्तिम अवस्था थियो। भीमसेनले आफ्ना गधाले दुर्योधनको कम्बरलाई भाँचेर रणभूमिमा लडाउनु भएको थियो। त्यो अवस्थामा अश्वत्थामा पुगेछन्। अश्वत्थामा पुगेर गएर चाहिँ के भनेछन् दुर्योधनलाई भन्दा, महाराज तपाईँको यो ढाड भाँचिनु, जाङ भाँचिनुमा एउटा कारण छ भनेछन्। के कारण भनेको, हजुरले मलाई महारथी बनाउनु भएन, हजुरले यदि मलाई महारथीको पद दिनुहुन्थ्यो भने विजय हजुरका तर्फबाट निश्चित हुन्थ्यो भनेर भनेछन् अश्वत्थामाले। पक्का भन्दा पक्का। त्यसो भए अहिले पनि के बिग्रेको छ भाइ, म अहिले तिमीलाई महारथी बनाउँछु भने दुर्योधनले आफ्ना रगतले भिजेको माटो फुत्त निकालेर चाहिँ तिलक लगाइदिए, महारथीको तिलक। लु तिमी भयो महारथी भने अश्वत्थामालाई। अश्वत्थामाको अब सिधै गएर पाण्डवसँग युद्ध गर्न सक्ने क्षमता त थिएन, युद्ध गर्न सक्ने क्षमता थिएन, तर उनले के भने भन्दा म पाण्डवका शिर काटेर तपाईँका अगाडि ल्याएर दिन्छु भने। त्यस पछाडि उनले विचार गरे, राति पाण्डव सुतेका बेला जानु पर्यो, गएर शिर चटाचट काट्नु पर्यो, काटेर ल्याएर दुर्योधनलाई दिनु पर्यो भन्ने उनका मनमा लाग्यो। त्यो कुरो भगवान श्रीकृष्णले थाहा पाउनुभयो। थाहा पाइसकेपछि भगवान श्रीकृष्णले भनिबक्स्यो, भगवान श्रीकृष्णले भनिबक्स्यो पाण्डवहरूलाई, भाइ हो आज यहाँ सुत्नु हुँदैन, ल हिँड मसँग भन्नुभयो। हुन्छ भने पाण्डव पछि लागे। पाण्डवको विजयको कारण एउटै थियो, के अरे भन्दाखेरि भगवानले यसो गरौँ ल भनेपछि किन भन्ने शब्दको उच्चारणै गर्दैनथे उनीहरूले। सक्यो, भगवानले भनिसकेपछि सक्यो, किन भन्दै भनेनन्, लागे। अब पाण्डवका पाँच भाइ, अब पाण्डव पाँच भाइ थिए, ती पाँच भाइका छोरा पनि पाँचजना थिए, ती तिनीहरूलाई पनि भन्नुभयो भगवानले हिँड भाइ हो भन्नुभयो। उनीहरूले भने हामीहरू साह्रै गलेका छौँ, निन्द्रा लागेको छ, हामीहरू जान सक्दैनौँ, यहीँ सुत्छौँ भने। भगवानले भन्नुभयो त्यसो भए सधैँभरिका लागि तिमीहरू यहीँ सुत्ने रहेछौ भन्नुभयो। पाँच पाण्डव र द्रौपदीलाई लिएर भगवान अन्यत्र जानुभयो, अन्यत्र शयन गर्नुभयो। राति भयो, 12 बज्यो। अश्वत्थामा हातमा तरबार लिएर आए, पाण्डवका शिविरमा प्रवेश गरे। आज पाँच पाण्डव सुत्ने खाटमा पाण्डवका पाँचवटा छोरा सुतेका छन्। गएर चाहिँ अश्वत्थामाले चटाचट्टी पाण्डवका पाँचवटा छोराका शिर काटे, काटेर बोरामा लगाए। बोरामा लगाएर लिएर आए। लिएर आएर चाहिँ दुर्योधन भएको ठाउँ फ्याँकिदिए। महाराज तपाईँका शत्रुका शिर ल्याएँ हेर्नुहोस् भनेर चाहिँ फ्याँकिदिए। फ्याँकिसकेपछि दुर्योधनले पनि बडा खुसी भए होइन, दुर्योधन पनि बडा खुसी भए। त्यहाँ चाहिँ ओहो शत्रुका शिर मर्ने बेलामा भए पनि पाइयो भनेर बडा खुसी भएर च्याप्प समाउने भएका थिए दुर्योधनले, पट्टै फुट्यो एउटा शिर। फुटिसकेपछि दुर्योधनले भने भाइ यी पाण्डवका शिर होइनन्, पाण्डवका शिर यति कोमल छैनन् मैले समाउँदैखेरि फुट्ने, तिमीले झोकेर अरूका शिर ल्यायौ होला, निकाल त बोराबाट भने। त्यहाँबाट बोराबाट खर्र खन्याएको, खन्याउँदाखेरि त पाण्डवका शिर होइन रहेछन्, पाण्डवका छोराका शिर रहेछन्। त्यसपछि दुर्योधनले पनि गाली गरे, भाइ तिमीले बडा नराम्रो काम गर्यौ, हाम्रो वंशमा पिण्ड पानी दिने व्यक्ति पनि तिमीले राख्यौ न होइन भने। तत्काल दुर्योधनको मृत्यु भयो। यानि कि दुर्योधनलाई यस प्रकार कसैले भनेको थियो, जब तिम्रो एकैचोटि खुसी र दुःख एकैचोटि आउँछ त्यतिखेर तिम्रो मृत्यु हुन्छ भनेको थियो। पहिले खुसी आयो पाण्डव मरे भनेर, पाण्डवका शिर भएर, पछि दुखी भए पाण्डवका छोराका शिर रहेछन् भनेर। त्यस कारणले गर्दा दुर्योधनको तत्काल मृत्यु भयो। र विप्रियमेव तस्य भन्ने शब्द आयो यहाँ, उनलाई पनि अप्रिय लाग्यो अरे क्या दुर्योधनलाई त्यो कुरो चाहिँ। र त्यति गरिसकेपछि दुर्योधन मरे। अब भोलि बिहान प्रातःकाल भयो, अब पाण्डवहरू आफ्ना शिविरमा आए, माता द्रौपदी आउनुभयो, भगवान श्रीकृष्ण आउनुभयो। आएर हेर्दाखेरि छोराका धड मात्र छन्, शिर छैनन्। त्यस पछाडि द्रौपदी बडा दुखी हुनुभयो। अर्जुनले सम्झाए द्रौपदीलाई, तिमीले चिन्ता नगर, जुन व्यक्तिले, जुन अश्वत्थामाले तिम्रा छोराका शिर काटेको, म त्यो अश्वत्थामाको शिर काटेर लिएर आउँछु र तिमीलाई त्यसका शिरमा बसाएर स्नान गराउँला भएर त्यस पछाडि अर्जुन लागे। र अर्जुन लागिसकेपछि अर्जुन जाँदै गरे जाँदै गरे अश्वत्थामाले देखे, अश्वत्थामा अगाडि भागे। अर्जुन जाँदै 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 गरेको देखिसकेपछि र अर्जुनले भेट्न आँटिसकेपछि अश्वत्थामाको बच्ने उपाय नभएर एकैचोटि फर्केर ब्रह्मास्त्र नाम गरेको अस्त्रलाई अश्वत्थामाले हाने। यो कुरो त हामीले पढिआयौँ। अब कथा प्रसङ्ग क्रमै रूपले अगाडि जान्छ होइन। अब अगाडिको पाठमा हामीले राम्ररी तयार गर्नेछौँ र यहाँहरूले पढेको पाठ शब्दार्थलाई राम्ररी तयार गर्नुहुनेछ, पूर्ण मेहनत गर्नुहुनेछ भन्ने यो आशा पनि राखेका छौँ, यो आशा राखेका छौँ। र यहाँहरूले जति सक्दो मेहनत गर्नुहोला र मेहनत पश्चात पढिसकेको कुरो पूर्ण रूपले तयार पनि गर्नुहोला, यही अनुरोध यहाँहरू समक्ष गरिन्छ। सप्तमोऽध्यायः। शौनक उवाच। निर्गते नारदे सूत, निर्गते नारदे सूत, भगवान् बादरायणः, भगवान् बादरायणः, श्रुतवांस्तदभिप्रेतम्, श्रुतवांस्तदभिप्रेतम्, तथा किमकरोत् विभुः, तथा किमकरोत् विभुः। सूत उवाच। ब्रह्मनद्यां सरस्वत्या, ब्रह्मनद्यां सरस्वत्या, माश्रमः पश्चिमे तटे, माश्रमः पश्चिमे तटे, सम्याप्रास इति प्रोक्तः, सम्याप्रास इति प्रोक्तः, ऋषीणां सत्रवर्धनः, ऋषीणां सत्रवर्धनः, तस्मिन् स्व आश्रमे व्यासो, तस्मिन् स्व आश्रमे व्यासो, बदरी षण्डमण्डिते, बदरी षण्डमण्डिते, आसीनोपौपस्पृश्य, आसीनोपौपस्पृश्य, प्रणिदध्यौ मनः स्वयं, प्रणिदध्यौ मनः स्वयं, भक्तियोगेन मनसि, भक्तियोगेन मनसि, सम्यक् प्रणिहिते मले, सम्यक् प्रणिहिते मले, अपश्यत पुरुषं पूर्वम्, अपश्यत पुरुषं पूर्वं मायां च तदपाश्रयां, मायां च तदपाश्रयां यया सम्मोहितो जीव, यया सम्मोहितो जीव आत्मानं त्रिगुणात्मकम्, आत्मानं त्रिगुणात्मकम् परोऽपि मनुते नर्थम्, परोऽपि मनुते नर्थम् तत्कृतं च विपद्यते, तत्कृतं च विपद्यते। अनर्थोपशमं साक्षात्, अनर्थोपशमं साक्षात् भक्तियोगमधोक्षजे, भक्तियोगमधोक्षजे। लोकस्याजानतो विद्वांस, लोकस्याजानतो विद्वांस चक्रे सात्वत संहितां, चक्रे सात्वत संहितां यस्यां वै श्रूयमाणायां, यस्यां वै श्रूयमाणायां कृष्णे परमपुरुषे, कृष्णे परमपुरुषे भक्तिरुत्पद्यते पुंसः, भक्तिरुत्पद्यते पुंसः। शोकमोहभयापहा, शोकमोहभयापहा। ससंहितां भागवतीं, ससंहितां भागवतीं कृत्वानुक्रम्य चात्मजं, कृत्वानुक्रम्य चात्मजं सुखमध्यापयामास, सुखमध्यापयामास निवृत्तिनिरतं मुनिः, निवृत्तिनिरतं मुनिः। शौनक उवाच सवै निवृत्तिनिरतः, सवै निवृत्तिनिरतः सर्वत्रोपेक्ष्यको मुनिः, सर्वत्रोपेक्ष्यको मुनिः। कस्य वा बृहती मेता, कस्य वा बृहती मेता मात्मा राम समभ्यसदय, मात्मा राम समभ्यसदय। सुत उवाच आत्मा रामस्य मुनयो, आत्मा रामस्य मुनयो निर्ग्रन्था अप्युरुक्रमे, निर्ग्रन्था अप्युरुक्रमे कुर्वन्त्यहैतुकीं भक्ति, कुर्वन्त्यहैतुकीं भक्ति मिथं भूता गुणो हरिः, मिथं भूता गुणो हरिः। हरिर्गुणाक्षिप्तमतिर्, हरिर्गुणाक्षिप्तमतिर् भगवान् बादरायणिः, भगवान् बादरायणिः। अद्यगान्महदाख्यानम्, अद्यगान्महदाख्यानम् नित्यं विष्णु जनप्रियः, नित्यं विष्णु जनप्रियः। परीक्षितोऽथ राजर्षिर्, परीक्षितोऽथ राजर्षिर् जन्म कर्म विलापनम्, जन्म कर्म विलापनम् संस्थां च पाण्डुपुत्राणां, संस्थां च पाण्डुपुत्राणां वक्ष्ये कृष्ण कथोदयम्, वक्ष्ये कृष्ण कथोदयम्। यदा मृदे कौरवसृञ्जयानां, यदा मृदे कौरवसृञ्जयानां वीरेष्वथो वीरगतिं गतेषु, वीरेष्वथो वीरगतिं गतेषु वृकोदराविद्धगदाविमर्श, वृकोदराविद्धगदाविमर्श भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे, भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे वार्तुः प्रियं द्रौणिरिति स्म पश्यन्, वार्तुः प्रियं द्रौणिरिति स्म पश्यन् कृष्णासुतानां स्वपतां शिरांसि, कृष्णासुतानां स्वपतां शिरांसि। उपाहरत विप्रियमेव तस्य, उपाहरत विप्रियमेव तस्य जुगुप्सितं कर्म विगर्हयन्ति, जुगुप्सितं कर्म विगर्हयन्ति। माता शिशूनां निधनं सुतानां, माता शिशूनां निधनं सुतानां निशम्य घोरं परितप्यमाना, निशम्य घोरं परितप्यमाना। तदारुदद बाष्पकला कुलाक्षे, तदारुदद बाष्पकला कुलाक्षे तं सान्त्वयन्नाह किरीटमाली, तं सान्त्वयन्नाह किरीटमाली। तदा शुचस्ते प्रमृजामि भद्रे, तदा शुचस्ते प्रमृजामि भद्रे यद् ब्रह्मबन्धोः शिराततायिनः, यद् ब्रह्मबन्धोः शिराततायिनः। गाण्डीवमुक्तैर्विशिखैरुपाहरे, गाण्डीवमुक्तैर्विशिखैरुपाहरे त्वाक्रम्य यत् स्नास्यसि दग्धपुत्रा, त्वाक्रम्य यत् स्नास्यसि दग्धपुत्रा। इति प्रियां बल्गुविचित्रजल्पैः, इति प्रियां बल्गुविचित्रजल्पैः सशान्तयित्वाच्युतमित्रसूतः, सशान्तयित्वाच्युतमित्रसुतः। अन्वाद्रवद्दंसित उग्रधन्वा, अन्वाद्रवद्दंसित उग्रधन्वा, कपिध्वजो गुरुपुत्रं रथेन, कपिध्वजो गुरुपुत्रं रथेन। तमापतन्तं सविलक्ष्य दूरात्, तमापतन्तं सविलक्ष्य दूरात्, कुमारहुद्विघ्नमनारथेन, कुमारहुद्विघ्नमनारथेन। पराद्रवद प्राणपरिप्सुरुर्व्यां, पराद्रवद प्राणपरिप्सुरुर्व्यां, यावद्गमं रुद्रभयाद्यथार्कः, यावद्गमं रुद्रभयाद्यथार्कः। यदा शरणमात्मान, यदा शरणमात्मान, मैक्ष्यत श्रान्तवाजिनं, मैक्ष्यत श्रान्तवाजिनम्। अस्त्रं ब्रह्मशिरो मेने, अस्त्रं ब्रह्मशिरो मेने, आत्मत्राणं द्विजात्मजः, आत्मत्राणं द्विजात्मजः। अतोपस्पृश्य सलिलम्, अतोपस्पृश्य सलिलम्, संददे तत्समाहितः, संददे तत्समाहितः। अजानन्नुपसंहारम्, अजानन्नुपसंहारम्, प्राणकृच्छ्र उपस्थिते, प्राणकृच्छ्र उपस्थिते। हाम्रो पाठको क्रम पनि पूर्ण भयो। यहाँहरूले पूर्ण मेहनत गर्नुहुनेछ। मेहनत गरेर सम्पूर्ण कुरोहरू, मेहनत गरेको कुरोहरू तयार गरेर सुनाउनु पनि हुनेछ भन्ने यही आशा राख्दै हामी हजुरहरूबाट बिदा हुन्छौँ। जय श्री राधेश्याम, जय श्री राधेश्याम, जय श्री राधेश्याम।